ह्रस्व दीर्घका मेकर्सहरू भन्छन् फिल्मको बजेट कभर भइसकेको छ, अब जति पनि जानेछ प्रफिटमै जानेछ, अब भने सेफ जोनमा गइसकेका छौँ भनेर पोस्ट पनि गरेको छ भने निता ढुङ्गानाले आफ्नो पोस्टमा लेखेकी छिन्, दर्शकले आफ्नो फिल्मलाई मन पराएकोमा धेरै धेरै खुसी छन् भने अब ह्रस्व दीर्घलाई छिटै नै इन्डियाको ओटिटी प्लेटफर्ममा रिलिज गर्ने र रिलिजको लागि बेचिसकेको जानकारी गराएका छन्। र यस्तै अर्को न्युज छ हरिओम सिनेमेकर्सको ब्यानरमा बन्न लागेको परालको आगो नामक मुभीको बारेमा। यस मुभीको लागि लिड रोलमा सुहाना थापालाई साइन गरिसकेको छ। सुहाना थापाले पनि फर्स्ट टाइम आफ्नो कम्फोर्ट जोनबाट बाहिर निस्केर काम गर्न लागेको हामी देख्न सक्छौँ। यस मुभीका निर्माता हुन् सुशील पोखरेल भने यस मुभीका निर्देशक हुन् बुलाकी जस्तो दर्जनौँ अवार्ड विजेता निर्देशक लक्ष्मण सुनार। र मुभी भने रिलिज हुनेछ 2082 को दसैँसम्म। र यस्तै अर्को न्युज रहेको छ चलचित्र बलिदानको बारेमा। मुभीको सुटिङ भने दसैँ तिहारका कारणले रोकिएको थियो भने अब भने यही शुक्रबारदेखि सुटिङ धमाधम सुरु भइसकेको छ।